ओम शान्ति। आज 2080 चैत महिनाको 22 गते बिहीबार, तदनुसार 4 अप्रेल 2024 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, गृहस्थ व्यवहारमा रहेर पनि, गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग पूरा वर्षा लिनु छ। पारलौकिक बाबासँग पूरा वर्षा लिनु छ। त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ। त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ। यो धेरै ठुलो व्यापार हो। यो धेरै ठुलो व्यापार हो। बाबा सम्झाउनुहुन्छ, बच्चे गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग आफ्नो पुरा वर्षा लिय, पुरा अधिकार लिय। त्यसैले आफ्नो सबै कुरा कलियुगी संसारमा भएको सब कुछ सतयुगी संसारमा एक्सचेन्ज गर, यहाँबाट वहाँ पठाऊ। त यो धेरै ठुलो व्यापार हो। हामीले एक जन्म पुण्य कर्म गरेर अनेक जन्मसम्म त्यसको प्रारब्ध भोग्नको लागि जो बाबुले हामीलाई तरिका सिकाउनु भएको छ, विधि सिकाउनु भएको छ, यस अनुसार आफ्नो सबै कुरा ट्रान्सफर गरिदेऊ, एक्सचेन्ज गरिदेऊ। यो धेरै ठुलो व्यापार हो। प्रश्नमा ड्रामाको ज्ञानले कुन कुरामा, ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई धेरै मद्दत गर्छ? ड्रामाको ज्ञानले कुन कुरामा तिमी बच्चाहरूलाई धेरै मद्दत गर्छ? जब हामी शारीरिक रूपबाट बिमार हुन्छौँ त्यति बेला पनि ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। उत्तरमा छ, जब शरीरमा कुनै बिमारी आउँछ, जब शरीरमा कुनै बिमारी आउँछ त्यति बेला ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ। त्यति बेला ड्रामाको ज्ञानले धेरै मद्दत गर्छ, किनकि तिमीले जानेका छौ, किनकि तिमीले जानेका छौ यो ड्रामा जस्ताको तस्तै दोहोरिन्छ। यो ड्रामा जस्ताको तस्तै दोहोरिन्छ। यसमा रुने कराउने कुनै कुरा छैन। यसमा रुने कराउने कुनै कुरा छैन। कर्मको हिसाब किताब चुक्त हुने हो। कर्मको हिसाब किताब चुक्त हुने हो। 21 जन्मको सुखको तुलनामा, 21 जन्मको सुखको तुलनामा यो दुःख केही जस्तो पनि लाग्दैन। यो दुःख केही जस्तो पनि लाग्दैन। पुरा ज्ञान नभएमा तडपन्छन्। पुरा ज्ञान नभएमा तडपन्छन्। बाबा सम्झाउनुहुन्छ, बच्चे, ड्रामाको ज्ञानले तिमीलाई बिमारीको समयमा धेरै मद्दत गर्छ। ड्रामाले भन्दछ, जसरी पहिला हामीले यो कल्पमा अलग अलग जन्ममा खेल खेलेका थियौँ त्यसरी नै दोहोरिन्छ। यसमा रुने कराउने कुनै कुरा छैन। र कर्मको हिसाबलाई खुसी खुसीले चुक्ता गर। फेरि बाबा सम्झाउनुहुन्छ, 21 जन्मको तुलनामा तिमीलाई यो केही बेरको केही समयको दुःख केही जस्तो पनि लाग्दैन। यदि पुरा ज्ञान छैन भने तडपिन्छन्। हामीले आफ्नो आत्मालाई उन्नति गर्नको लागि शरीरलाई पनि त्यति नै ध्यान दिनुपर्छ। त शरीरका कतिपय बिमारीहरू हाम्रो आफ्नै लापरवाहीले हुने हुन्छ, हैन त? कर्म इन्द्रिय कन्ट्रोलमा छैन, जो आफ्नो शरीरको लागि सुट हुँदैन त्यही खाना खाइदिन्छ। जुन दिनचर्यामा चल्दा हैन शरीर बिमार हुन्छ, मानिसहरू त्यस्तै दिनचर्यामा चल्छन्, बिमारी हुन्छन् अनि भगवानलाई दोष दिन्छन्। कति धेरै बिमारीहरू आफ्नै लापरवाहीले हुन्छ, असन्तुलनले नै बिमारी हुने हो। र यदि तिमीले ज्ञानलाई योगलाई राम्रोसँग बुझेर धारणा गरेर हैन सबै बाबाको श्रीमत अनुसार चल्दा चल्दै पनि यदि शरीरमा बिमारी छ भने आफ्नो दिनचर्यालाई ठिक बनाउँदा बनाउँदै, खानपान सन्तुलन गर्दा गर्दै, विचारलाई सन्तुलन पनि गर्दा गर्दै फेरि पनि शरीर बिमार छ भने बाबा भन्नुहुन्छ ड्रामालाई प्रयोग गर। बुझ्नुभयो? र ड्रामामा जे थियो त्यही हुन्छ भनेर फेरि लापरवाहीले चल्छ भने यसलाई हैन आधा ज्ञान भनेके अल्पज्ञानी भयङ्करी भनिन्छ। अब आफ्नो दिनचर्यालाई नै ध्यान दिए छैन, खानपान पनि ध्यान दिए छैन, आफ्ना विचारहरूलाई पनि ध्यान दिए छैन, शरीर बिमारी भयो भगवानले हेर्नु भएन भनेर हुन्छ त? हुँदैन। त्यसैले जसमा थोरै ज्ञान छ उनीहरू तडपिन्छन्। पुरा ज्ञानी बन, भगवानले दिएको शिक्षा अनुसार समझ अनुसार कर्म गर। यदि त्यति हुँदा हुँदै पनि अप्ठ्यारो छ भने ड्रामालाई प्रयोग गर, तिमीलाई धेरै मद्दत मिल्नेछ। ओम शान्ति। भगवान उवाच। भगवान उहाँलाई भनिन्छ जसको आफ्नो शरीर हुँदैन। यस्तो होइन भगवानको नाम रूप देश काल नै हुँदैन, होइन, भगवानको शरीर छैन, भगवानको शरीर छैन, तर नाम रूप देश समय सबै छ। भगवानको हाम्रो जस्तो साकार शरीर नभएको मात्र हैन, तर सबै आत्माहरूको आफ्नो आफ्नो शरीर हुन्छ। अहिले बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झेर बस। सुन्न त आत्माले नै सुन्दछ, अभिनय गर्दछ, शरीरद्वारा कर्म गर्दछ, संस्कार आत्माले लैजान्छ। राम्रो नराम्रो कर्मको फल पनि आत्माले नै भोग्दछ। राम्रो कर्मको फल सुखको रूपमा, नराम्रो कर्मको फल दुःख, छटपटी, पीडाको रूपमा आत्माले शरीरको माध्यमबाट भोग्दछ। किनकि आत्माले शरीरकै माध्यमबाट राम्रो या नराम्रो कर्म गर्दछ, हैन? शरीरका साथमा शरीर बिना त कुनै कर्म भोग भोग्न सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बस, आफूलाई आत्मस्मृतिमा राख, आत्मा सम्झेर बस। बाबुले हामीलाई सुनाउनुहुन्छ, हामी आत्माले सुनिरहेका छौँ यो शरीरद्वारा। भगवान उवाच मन मना भव, मनै मनले मलाई याद गर, हैन, यसमा ध्यान देऊ, यही अभ्यासले तिमी पर्फेक्ट हुन सक्छौ। देहसहित देहका सबै धर्मलाई त्यागेर आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर। यो एउटै बाबुले भन्नुहुन्छ जो गीताका भगवान हुनुहुन्छ, एक निराकार गीताको ज्ञान दिनेवाला, हामी मानवलाई आत्मस्मृतिमा रहन सिकाउनेवाला, र आत्मस्मृतिको माध्यमबाट आफूसँग भगवानले आफूसँग बुद्धि लगाउन पनि हामीलाई सिकाउनुहुन्छ।
यो कार्य केवल भगवानको मात्र हो। भगवान जन्म मरण रहित हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, मेरो जन्म अलौकिक छ। भगवान धरतीमा आउनुहुन्छ तर सबैभन्दा फरक तरिकाले, अलौकिक छ। अरू कसैले यस्तो जन्म लिँदैन। जसरी म यिनमा प्रवेश गर्छु, यो त राम्रोसँग याद गर्नुपर्छ। यस्तो होइन, सबै कुरा भगवानले गर्नुहुन्छ। पूज्य पुजारी ढुङ्गा माटो सबै परमात्मा हुनुहुन्छ, हैन। भक्तहरूले त के भनिदिए, राम्रो नराम्रो सबै भगवानले गर्नुहुन्छ भनिदिए। अब भगवानले नराम्रो गर्नै सक्नुहुन्न, हैन, किनकि भगवान त हैन शक्तिको स्रोत हुनुहुन्छ, प्रकाशको स्रोत हुनुहुन्छ, आत्माको ज्ञानको स्रोत हुनुहुन्छ। उहाँले अज्ञानको कार्य कसरी गर्न सक्नुहुन्छ त? अब ढुङ्गा माटोमा पनि भगवान हुनुहुन्छ भनिदिए, भगवान सर्वव्यापक हुनुहुन्छ भनिदिए। फेरि अर्कोतर्फ 24 अवतार, कछुवा माछा अवतार, परशुराम अवतार देखाउँछ। कछुवाको रूपमा, माछाको रूपमा, बराहको रूपमा, परशुरामको रूपमा, कृष्णको रूपमा, रामको रूपमा, नरसिंहको रूपमा, हैन, यसरी भगवानले 24 अवतार लिनुहुन्छ भनेर भनिदिए। अब 24 अवतार नै भन्नु थियो भने सर्वव्यापी किन भनियो? अब सर्वव्यापी नै भन्नु थियो भने 24 अवतार किन लेखियो, हैन त? फेरि यति धेरै अवतार नै देखाउनु थियो भने नाम पनि छैन, रूप पनि छैन भनेर किन भनियो? कति उल्झन छ। भगवानको खोजी पनि छ, अल्झिएको पनि छ। त्यसैले बाबा भन्नुहुन्छ 24 अवतार, कछुवा माछा अवतार, परशुराम अवतार देखाउँछन्। अहिले समझमा आउँछ कहीँ भगवान बसेर परशुराम अवतार लिनुहुन्छ र बन्चरो लिएर हिंसा गर्न सक्नुहुन्छ र? परशुरामलाई के देखाउँछ त? बन्चरो लिएर हिंसा गर्यो भने देखाउँछ। अब यस्तो पनि भगवानले गर्नुहुन्छ र? यो गलत हो। जसरी परमात्मालाई सर्वव्यापी भनिदिन्छन् त्यसै गरी कल्पको अवधि लाखौं वर्ष लेखिदिएका छन्। भगवानको विषयमा सर्वव्यापी, कल्पको विषयमा लाखौं वर्ष। शिव बाबा भन्नुहुन्छ यो सबै हो अज्ञानता। यसलाई भनिन्छ घोर अन्धकार, अर्थात् ज्ञान नभएको। ज्ञान प्रकाश हो भने ज्ञान नहुनु अन्धकार हो, हैन। यदि समझ छैन, सत्य समझ छैन त पक्कै बेसमझ छ, अज्ञानता छ। ज्ञानबाट हुन्छ उज्यालो। अहिले अज्ञानको घोर अन्धकार छ, तर अहिले तिमी बच्चाहरू सम्पूर्ण उज्यालोमा छौ। तिमीले सबैलाई राम्ररी चिनेका छौ। जसले चिन्दैनन् उनीहरूले पूजा आदि गरिरहन्छन्। जसले भगवानलाई चिन्न सकेको छैन उसले भगवानको पूजा गरेर बसिरहेको छ। जसले भगवानलाई चिनिसकेको छ उसले पूजा गर्न छोडिसकेको छ, हैन। अब चिनिसकेपछि त के गर्दछ? सम्बन्ध बनाउँदछ, बातचित गर्छ, हैन, याद गर्छ। आफूमा भगवानको यादबाट शक्ति बढ्छ। जसले चिने छैन उसले के गर्छ? आउनुहोस् भगवान, कहाँ हुनुहुन्छ भगवान, मलाई मद्दत गर्नुहोस् भन्दै पूजा गरिरहन्छ। तिमीले सबैलाई चिनेका छौ, त्यसैले तिमीले पूजा गर्न आवश्यक छैन। अब हामीले पूजा गर्नु, पाठ गर्नु, तीर्थ जानु, व्रत बस्नु, यो केही पनि आवश्यकता छैन। शिव बाबाले हामीलाई सबैभन्दा ठुलो व्रत दिनुभएको छ, ब्रह्मचर्य, हैन त? ब्रह्मचर्य व्रतमा रहनेलाई अन्य व्रत गर्नु नै पर्दैन। जसले शिव बाबालाई चिनेर, जानेर सम्झिन्छ उसलाई पूजापाठ गर्नु नै पर्दैन, उसले चिनिसक्यो। अब हामीहरूको कार्य के छ त? बाबाको यादमा समय बिताउनु, बाबाको यादमा कर्म गर्नु, निरन्तर मनै मनले शिव बाबालाई याद गरिरहनु, यो हाम्रो मेहनत हो। तर पूजा पाठ, तीर्थ व्रत यो हामीलाई अब आवश्यक छैन। तिमी अहिले पुजारीपनाबाट मुक्त भयौ। पूज्य देवी देवता बन्नको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। तिमी नै पूज्य देवी देवता थियौ, फेरि पुजारी मनुष्य बनेका छौ। मनुष्यमा आसुरी गुण हुन्छ, त्यसैले गायन गरिन्छ मनुष्यलाई देवता बनाए।
मनुष्यलाई देवता बनाउन भगवानलाई नै समय लाग्दैन, एक सेकेन्डमा देवता बनाइदिनुहुन्छ। बाबुलाई पहिचान गरेपछि शिव बाबा भन्न थाल्दछौ। बाबा भन्ने बित्तिकै दिलमा आउँछ, म विश्वको स्वर्गको मालिक बन्नेछु। उहाँ हुनुहुन्छ बेहदका पिता। अहिले तिमी आएर तुरुन्तै बेहदका बाबाको बनेका छौ। यति बेला हामी भगवानको बनेका छौँ। फेरि बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर पारलौकिक बाबाबाट वर्षा ल्याऊ। तिमी आफ्नो आफ्नो घर व्यवहारमा रहे तापनि आत्माको पिता पारलौकिक पिता श्री बाबाबाट आफ्नो अधिकार लिय। सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, शक्ति यो हाम्रो अधिकार हो। त्यो आत्माको ओरिजिनल संस्कार हो, आत्माको ओरिजिनल गुण हो। यसैलाई वृद्धि गर। भले तिमी आफ्नै घर गृहस्थमा छौ, तर श्री बाबालाई याद गरी गरी आफ्नो अधिकार लिय। लौकिक वर्षा त तिमीले प्राप्त गर्दै आएका छौ। अब लौकिक वर्षालाई पारलौकिक वर्षासँग एक्सचेन्ज गर। तिम्रो शरीर छ, तन छ, मन छ, धन छ। आफ्नो शरीरको आमा बुवासँग अधिकार त लिइरहेका छौ हरेक जन्म। अब यो कलियुगी धन सम्पत्तिलाई, शरीरलाई, मनलाई एक्सचेन्ज गर। मन भगवानसँग लगाऊ, हैन, तन पनि पुण्य कर्ममा लगाऊ, धन पनि पुण्य कार्यमा लगाऊ, एक्सचेन्ज गर। कलियुगीलाई सतयुगी बनाइदेऊ। यो कति राम्रो व्यापार हो। लौकिक वर्षा के हो? यो हो बेहदको वर्षा। त्यसमा पनि गरिबले तुरुन्तै लिन्छन्, गरिबलाई गोदमा लिनुहुन्छ। बाबा पनि गरिब निवाज हुनुहुन्छ। गाइन्छ, म गरिब निवाज हुँ। भारत खण्ड सबैभन्दा गरिब छ। यति बेला विश्वभरिमा भारत खण्ड सबैभन्दा गरिब छ हुनुहुन्छ बाबा। म आउँछु नि भारत खण्डमा आएर धनवान बनाउँदछु। भारत खण्डको महिमा अत्यन्तै महान छ। यो सबैभन्दा ठुलो तीर्थ हो, तर कल्पको अवधि लामो बनाइदिनाले बिल्कुलै बिर्सिएका छन्। सम्झिन्छन्, भारत खण्ड धेरै धनवान थियो, अहिले गरिब भएको छ। पहिला अनाज आदि सबै यहाँबाट बेलायतमा जान्थ्यो, हैन। शिव बाबा भन्नुहुन्छ अनाज आदि, हैन, धेरै सामग्रीहरू निर्यात हुन्थ्यो, पहिला विदेशतर्फ जान्थ्यो। अहिले के छ त? विदेशबाटै यता आयात हुन्छ, यता ल्याउनु पर्छ, किनकि यहाँको उब्जाउले यहीँकालाई खान पुग्दैन। गरिबभन्दा गरिब भयो। गरिब किन भयो? भ्रष्टाचार बढ्यो, होइन त? अहिले सम्झिन्छन् भारतखण्ड धेरै गरिब छ, त्यसैले मद्दत दिन्छन्। यस्तो हुन्छ, जब कुनै ठुलो आसामी असफल भयो भने आपसमा छलफल गरेर उसलाई मद्दत दिन्छन्। यो भारतवर्ष हो सबैभन्दा प्राचीन। यहाँ नै स्वर्ग थियो। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म थियो। केवल समय लामो बनाइदिएका छन्, त्यसैले अल्मलिन्छन्, हैन। सतयुग यही भारतखण्डमा थियो, तर समय लामो, कल्पको अवधि लामो बनाइदिनाले, हैन, उनीहरू आपसमै अल्मलिएका छन्। भारतखण्डलाई कति मद्दत पनि दिन्छन्। बाबालाई पनि भारतखण्डमै आउनुपर्छ। तिमी बच्चाहरूले जानेका छौ, हामीले बाबाबाट वर्षा लिइरहेका छौँ। लौकिक बाबाको वर्षालाई साटफेर गर्छौ पारलौकिकसँग। हैन, व्यापारमा के हुन्छ, हामी केही दिन्छौँ केही लिन्छौँ, हैन, लेनदेन हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमीले पनि लौकिक वर्षालाई साटफेर गर्छौ पारलौकिक पितासँग। जसरी यिनले गरे देखे पारलौकिक बाबाबाट त ताज तख्त प्राप्त हुन्छ। कहाँ यो बादशाही, कहाँ यो गदाई भनिन्छ पनि फलो फादर। शिव बाबा भन्नुहुन्छ जसरी ब्रह्माले, हैन, शिव बाबाको आज्ञा अनुसार आफ्नो सब कुछ सफल गर्नुभयो। कहाँ कलियुगी संसारको सम्पत्ति, कहाँ सतयुगी संसारको सम्पत्ति, कहाँ कलियुगी आसुरी अवगुणहरूले भरिएको जीवन, हैन, कहाँ सतयुगी दिव्य गुणले भरिएको जीवन, कति फरक छ। त बाबा भन्नुहुन्छ तिमीले आफूलाई कलियुगीबाट सतयुगी बनाऊ।
सबै भित्री संस्कारहरू पनि फेर, बाहिरी तन मन धन पनि सफल गर। भित्र बाहिर दुइटै, आत्माभित्रका संस्कारहरूलाई पनि चेन्ज गर, हैन। भोकै मर्ने त कुरै हुँदैन। जसरी ब्रह्मा बाबुले यज्ञमा सफल गर्नुभयो त के बाबा भोकै मर्नुभयो त? मर्नु भएन, हैन। जति जति हामी यज्ञमा सफल गर्छौँ त्यति त्यति हामीलाई बाबाबाट दुआई मिल्छ, आशीर्वाद मिल्छ, शक्ति मिल्छ, खुसी मिल्छ, हैन। भगवानबाट त मिल्छ मिल्छ, अन्य मनुष्यहरूबाट पनि मिल्दछ, त तिम्रो झन उन्नति हुँदै जान्छ, हैन। यज्ञमा सफल गर्दा, सहयोग गर्दा, सेवा गर्दा भोकै मर्न परिन्छ कि हामी उल्टै गरिब भइन्छ कि भन्ने सोच नराख। जति ईश्वरको कार्यमा खुसीले लगाउँछौ त्यति तिम्रो खुसी बढ्छ। भोकै मर्ने त कुरै हुँदैन। बाबु भन्नुहुन्छ ट्रस्टी भएर सम्हाल। बाबु आएर सहज मार्ग बताउनुहुन्छ, हैन। प्यारा बच्चाहरूले धेरै दुःख देखेका छन्, त्यसैले त बाबालाई बोलाउँदछन्। हे परमपिता परमात्मा दया गर्नुहोस्। सुखमा कसैले पनि बाबालाई याद गर्दैनन्, दुःखमा सबैले स्मरण गर्छन्। अब सुखको दिनमा भगवानलाई कसैले पनि सम्झिँदैन किनकि सुख छ, हैन। अब सत्ययुग त्रेतायुगमा हामीले पनि भगवानलाई याद गरेनौँ किनकि सुख थियो। अब द्वापर युग सुरु भयो, दुःख पनि सुरु भयो, आत्मामा विकारहरूको पनि प्रवेशता भयो, तब भगवानलाई याद गर्न सुरु गरियो। आज पनि मानिसले जीवनमा सुख हुँदासम्म भगवानको नाम पनि लिँदैन। अब दुःखका दिन आयो भने के गर्छ? बल्ल नाम लिन्छ, होइन त? यदि सुखमा पनि लिन्थ्यो भने दुःखको समयमा त आफै भगवानको सहयोग मिल्थ्यो नि, तर सुखका दिनमा त कसैले नि याद गर्दैन। अब बाबुले बताउनुहुन्छ कसरी स्मरण गर्नुपर्छ। अब सङ्गम युगमा शिव बाबा भन्नुहुन्छ, हैन, भगवानलाई कसरी सम्झिने त? अब भक्तले पनि भगवानलाई सम्झेको हुन्छ, तर तरिका मिलेको हुँदैन। बाबुले हामीलाई सम्झनेको तरिका सिकाउनुहुन्छ। तिमीलाई त स्मरण गर्न पनि आउँदैन, म नै आएर तिमीलाई बताउँछु। प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झेर पारलौकिक बाबालाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ। अब भगवानलाई सम्झने तरिका कस्तो रहेछ त? सबैभन्दा पहिला आफ्नो भिरकुटीको मध्य भागमा, हैन, ज्योति स्वरूप आत्मा सम्झ। जसरी हामीले पूजा गर्नुभन्दा पहिला ज्योति बाल्छौँ, त्यो बाहिरको ज्योति बाल्दथ्यौँ। अब शिव बाबा भन्नुहुन्छ आत्मा आफै ज्योति हो। आत्मा के हो त? आफै चैतन्य ज्योति हो, अविनाशी ज्योति हो। त्यही आत्माले यो शरीरलाई सञ्चालन गर्ने हो, चलाउने हो। त सबसे पहिला आफूलाई भिरकुटीको मध्य भागमा निधारमा बलिरहेको ज्योति सम्झ। पहिला मन त्यहाँ अड्याउ, त्यसपछि परमधाममा शिव बाबालाई सम्झ। यसरी भगवानको याद गर। तर भक्तिमा त्यसो गरिन्थ्यो त? गरिन्थेन। अब भक्तिमा पूजापाठ गर्दा के गरिन्छ? गोत्र, हैन, गोत्र सम्झिन्छ नि, नाम, थर, गोत्र, कुल, हैन, अनि बल्ल पूजा। आफूलाई पनि शरीर नै सम्झियो, हैन, अगाडि शरीरधारी देवी देवतालाई राखेर पूजा गर्यो, यो भयो भक्ति। ज्ञानमा के भन्छ? न शरीर, न गोत्र, न कुल, न जात, के पनि नै। यो शरीर त आउनै हुँदैन, बुझ्नुभयो? शरीर सम्झियो भने भगवानको याद हुँदैन, किनकि भगवानसँग हाम्रो शरीरको सम्बन्ध छैन, नाता छैन। भगवानसँग हाम्रो नाता आत्माको मात्र छ। त्यसैले भगवानलाई सम्झिनुभन्दा पहिला आफूलाई के सम्झ? आत्मा। न स्त्री न पुरुष, यहाँ केही पनि आउँदैन। न जात, न गोत्र, न कुल, न कुटुम्ब, न देश, न धर्म, केही आउँदैन। बस ज्योति स्वरूप आत्मा। आत्माभित्रका मुख्य मुख्य संस्कारहरू ज्ञान, प्रेम, सुख, शान्ति, आनन्द, पवित्रता, शक्ति, मुख्य मुख्य संस्कार, यसलाई सम्झ। अनि आत्माको पिता ज्योति स्वरूप परमात्मालाई याद गर। यही तरिकाले गर। सिमर सिमर सुख पाओ। यसरी जति जति सम्झिँदै याद गर्दै सम्झिँदै याद गर्दै गर्छौ त्यति सुख हुन्छ।
हैन, कलह क्लेश मिटे तनके, तनको मनको सबै कलह क्लेश आफै मेटिन्छ। तिम्रो आत्माभित्र लुकेर बसेका पापहरू पनि नष्ट हुन्छन्। जति पनि शरीरको दुःख छ त्यो सबै मेटिन्छ, किनकि आत्मस्मृतिमा रहेर शिव बाबुलाई याद गर्दा कर्म इन्द्रिय कन्ट्रोलमा हुन्छ। अब कर्म इन्द्रिय कन्ट्रोलमा छ भने शरीर आफै ठिक हुन्छ, स्वस्थ हुन्छ। किनकि कर्म इन्द्रिय कन्ट्रोलमा भएपछि उसलाई कोही लालच हुँदैन, अशुद्ध खानेको लालच हुँदैन, अशुद्ध कर्म उसले गर्नै सक्दैन, अशुद्ध नराम्रा विचारहरू मनमा आउनै सक्दैन। किनकि आत्मस्मृतिमा रहेर शिव बाबुको याद गर्दा आत्माको शक्ति वृद्धि भइरहेको हुन्छ, त शरीर पनि के हुन्छ? फुर्तिलो हुन्छ, तेजिलो हुन्छ, हुँदैन त? त्यसैले बाबा सम्झाउनुहुन्छ, आत्मस्मृतिमा रहेर शिव बाबाको याद गर, तिम्रा तनका मनका सबै कलह क्लेश मेटिने छन्। तिम्रो आत्मा र शरीर दुवै पवित्र भन्दछन्। तिमी यस्ता कञ्चन थियौ, फेरि पुनर्जन्म लिँदा लिँदा आत्मामा खिया पर्छ अनि शरीर पनि पुरानो मिल्छ। जसरी सुनमा रसायन हालिन्छ, पवित्र सुनका गहना पनि पवित्र हुन्छन्, त्यसमा चमक हुन्छ। रसायन हालेका गहना कालो हुन्छन्। जस्तो सुन त्यस्तै गहना, त्यस्तै जस्तो आत्मा त्यस्तै शरीर। आज शरीर रोगी किन भयो? आत्मा शुद्ध छ, हैन? आत्मा भोगी छ नि, कर्मेन्द्रियको माध्यमबाट उसले अशुद्धलाई भोग गर्छ, त्यसैले शरीर पनि बिमार हुन पुग्यो। त बाबा भन्नुहुन्छ जस्तो आत्मा त्यस्तै शरीर। पहिला आत्मशुद्धि गर, आत्मशुद्धि गर्ने क्रममा तिम्रो शरीर पनि स्वस्थ हुँदै जानेछ। पवित्र सुनका गहना पनि पवित्र हुन्छन्, त्यसमा चमक हुन्छ। रसायन हालेका गहना कालो हुन्छन्। बाबा भन्नुहुन्छ तिमीमा पनि खात परेको छ, त्यसलाई अब निकाल्नु छ। कसरी निस्किन्छ? बाबासँग योग लगाऊ, पढाउने वालासँग योग लगाउनु पर्छ नि। यहाँ त बाबा शिक्षक गुरु सबै हुनुहुन्छ, उहाँलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ र उहाँले तिमीलाई पढाउनु पनि हुन्छ। तिमीले मलाई नै पतित पावन सर्वशक्तिमान भन्दछौ। कल्प कल्प बाबाले यसरी नै सम्झाउनुहुन्छ। मिठे मिठे सिकिलदे बच्चे, 5000 वर्षपछि आएर तिमी भेट भएका छौ, त्यसैले तिमीलाई सिकिलदे भनिन्छ। अब यो देहको अहंकार छोडेर आत्मा अभिमानी बन। अब आत्मा अभिमानी बन्न नदिने को छ? हामीलाई आत्मा अभिमानी बन्न नदिने कसले हो? शरीरको अभिमानले। शरीरको अभिमानबाट 5 विकार जन्मने हो। यो देह अहंकार छोड आत्मा अभिमानी बन। आत्माको ज्ञान दिइएको छ, जो बाबा बाहेक अरू कसैले दिन सक्दैन। कुनै मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। सन्यासी, उदासी, गुरु, गोसाई कसैले पनि जान्दैन। साधु सन्त, सन्त भनेको बचपनबाटै तपस्याको बाटोमा लाग्नेलाई सन्त भन्छ, हैन। बाबा भन्नुहुन्छ सन्यासी उदासी। उदासी भनेको कसलाई भन्नुभयो? जो घर व्यवहारबाट दिक्क भएर हैरान भएर यस्तै रहेछ दुनियाँ, कोही रहन्छन् आफ्ना भनेर छोडेर जङ्गलतिर गएकालाई बाबा के भन्नुहुन्छ? उदासी। उदास भएर गएको त हैन। सन्यासी, उदासी, गुरु, गोसाई, हैन। अब ठुला ठुला गुरुहरू, हैन, ठुला ठुला गोसाईहरू कसैले नै यो ज्ञान दिन सक्दैन। आज त गुरु गोसाईहरू पनि के छन्? अशुद्ध भएर बदनाम भइरहेछन्, हैन त। बदनामको कारण के छ? विकार त छ नि। त्यही कर्म इन्द्रिय कन्ट्रोल नभएको कारण, विकारको कारण आज सन्यासी, उदासी, गुरु, गोसाई सब बदनाम भइरहेछ। यो कलियुगको अन्त घडी हो र केवल भगवानले नै आएर हामीलाई आत्माको सच्चा सच्चा ज्ञान दिनुहुन्छ। यो कसैले पनि दिन सक्दैन। त्यही भएर सन्यासी, उदासी, गुरु, गोसाईको पछि नजाऊ। जति जानु थियो गइसक्यौ। अब समय छ भगवानको आज्ञा अनुसार कर्म गर, आत्म अभिमानी बन्नेको अभ्यास गर। अहिले त्यो ताकत रहेको छैन, सबैको ताकत कम भएको छ। सारा वृक्ष जीर्ण अवस्थामा पुगेको छ।
अब फेरि नयाँ स्थापना हुन्छ। बाबा आएर वृक्षको भेराइटी रहस्य सम्झाउनुहुन्छ, भन्नुहुन्छ पहिला तिमी राम राज्यमा थियौ, पछि जब तिमी वाम मार्गमा गयौ अनि रावण राज्य सुरु हुन्छ, फेरि अरू अरू धर्महरू आउँछ। जब हामी सतयुग त्रेता युगमा थियौँ त एक धर्म थियो, आदि सनातन देवी देवता धर्म। जब समय बिस्तारै बिस्तारै बित्दै बित्दै जाँदा द्वापर युगको सुरुवात भयो, हामी आत्माहरूमा विकारको प्रवेशता भयो, रावण राज्य सुरु भयो, फेरि अलग अलग धर्महरू पनि सुरु भए। भक्ति मार्ग सुरु हुन्छ। पहिला तिमीले जानेका थिएनौ, कसैलाई पनि गएर सोध तपाईँले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुभएको छ? कोही पनि मानिसलाई तिमीले सोध भगवान र भगवानले रचेको संसार जसको आदि मध्य अन्त्यको रहस्यलाई बुझ्नु भएको छ? कसैले पनि बताउने छैन, कसैले पनि जान्दैन। भगवान आफै आएर सम्झाउनुहुन्छ। हामीले पनि अलग अलग जन्म लिँदाखेरि के गर्छौँ त, यो जानेको कुरा पनि बिर्सिन्छौँ। सङ्गम युगमा हामीलाई सबै ज्ञान मिल्छ, तर सतयुगमा जाँदा सबै ज्ञान हामीले बिर्सेका हुन्छौँ। आत्मामा संस्कार मात्र बसेको हुन्छ, बाँकी ज्ञान बिर्सेका हुन्छौँ, हैन। बाबाले भक्तहरूलाई भन्नुहुन्छ, अब तिमीले निर्णय गर, बोर्डमा लेख, कलाकार भएर नाटकका निर्देशक, रचयिता, प्रमुख कलाकारलाई नै जानिँदैन भने यस्ता कलाकारलाई के भन्ने, हैन। हामी यहाँ भिन्न भिन्न शरीर लिएर पाठ खेल्न आउँछौँ भने अवश्य पनि यो नाटक हो नि, हैन। आत्माको अविनाशी नाटक, अलग अलग शरीर लियो अनि खेल खेल्यो, फेरि शरीर छोड्यो, फेरि अर्को शरीर लिन गयो, फेरि खेल खेल्यो। यो अविनाशी आत्माको नाटक हो। यो संसार रङ्गमञ्च हो। यस नाटकको निर्देशक हुनुहुन्छ शिवबाबा। भगवान नै यस नाटकको निर्देशक हुनुहुन्छ। गीता हुन् माता, पिता हुनुहुन्छ शिव, अरू सबै रचना हुन्। गीताले नयाँ दुनियाँको रचना गर्छ, यो पनि कसैलाई थाहा छैन। नयाँ दुनियाँको रचना कसरी गर्नुहुन्छ? नयाँ दुनियाँमा सबैभन्दा पहिला तिमी नै हुन्छौ। अहिले यो हो पुरुषोत्तम सङ्गमयुगी दुनियाँ। यो पुरानो दुनियाँ पनि होइन, नयाँ दुनियाँ पनि होइन। यति बेला हामी छौँ बिचमा, न पुरानोमा न नयाँमा, बिचमा छौँ। यो हो नै सङ्गम, ब्राह्मणहरूको चोटी हो। विराट रूपमा पनि न शिव बाबालाई देखाउँदछन् न ब्राह्मणहरूको चोटी देखाउँदछन्। तिमीले त चोटी पनि माथिपट्टि देखाएका छौ। तिमी ब्राह्मण बसेका छौ, देवताहरू पछि छन् क्षत्रिय। सुरुवात मानिन्छ ब्राह्मणबाट, दोस्रोमा देवता, तेस्रोमा क्षत्रिय, चौथोमा वैश्य, पाँचौमा शूद्र। त यति बेला हामी छौँ सङ्गम युगमा। कलयुग पनि छोड्यौँ, सतयुगसम्म पुगेका छैनौँ, बीचमा छौँ। द्वापरमा पेटका पुजारी फेरि शूद्र भन्दछन्। यो बाजुली हो। तिमीले केवल बाजुलीलाई याद गर, यही तिम्रो लागि 84 जन्मको यात्रा हो। सेकेन्डमा सबै याद आउँछ। यो चक्रलाई सम्झ, ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र। शूद्रबाट फेरि के? ब्राह्मण। यति बेला हामी शूद्र कुलबाट, शूद्र कर्मबाट, शूद्रका संस्कारहरूबाट परिवर्तन भएर ब्राह्मण बनिरहेका छौँ। अब ब्राह्मण बनिसकेपछि त्यही आत्मा, जो आत्मा ब्राह्मण बन्दछ, कर्मको ब्राह्मण, सम्पूर्ण पवित्रता, सम्पूर्ण शुद्धि, स्वप्नमा र सङ्कल्पमा पनि शुद्धता, हैन। बाबा भन्नुहुन्छ तिम्रो मनमा एउटा मात्र अशुद्ध विचार आयो भने तिम्रो आत्मा अझै अशुद्ध छ, यो बुझिन्छ। तिम्रो सपना अशुद्ध देखियौ भने तिमी आत्मा अशुद्ध छौ भन्ने बुझिन्छ। बुझ्नु भनेपछि कति धेरै शुद्धि चाहियो त? देवता बन्न सक्ने शुद्धि चाहियो। थोरै तिनै शुद्धिले पुग्छ? पुग्दैन। बाहिर भक्तिमा त दिनदिनै स्नान गर्यो, शरीरलाई नुहाइदियो, ठुल्ठुलो नखाने चिज खाइँदैन भने त हामी धेरै शुद्ध छौँ भन्दछन्। यहाँ त्यतिले पुग्छ? पुग्दैन, त्यतिले पुग्दैन। बाहिरी बाहिरी मोटो मोटो शुद्धि त चाहिन्छ चाहिन्छ, त्यो बिना त महीन शुद्धिमा प्रवेश गर्न पनि सकिँदैन, हैन, बाहिरी शुद्धिको साथसाथै आन्तरिक शुद्धता। जब हामी सम्पूर्ण शुद्ध बन्दछौँ तब ब्राह्मण बन्दछौँ। ब्राह्मण नै देवता, देवता नै क्षत्रिय, क्षत्रिय अवस्थाबाट फेरि वैश्य, वैश्यबाट शूद्र। यो बाजुलीलाई याद गर, यही तिम्रो 84 जन्मको यात्रा हो। सेकेन्डमा सबै याद आउँदछ। हामीले यसरी चक्कर लगाउँछौँ, यो सही चित्र हो, यो गलत हो। बाबा बाहेक अरू कसैले पनि सही चित्र बनाउन सक्दैन। यिनीद्वारा बाबाले सम्झाउनुहुन्छ, तिमी यसरी यसरी बाजुली खेल्छौ, सेकेन्डमा तिम्रो यात्रा हुन्छ, कुनै गाह्रो कुरा छैन, यो बुद्धिको यात्रा हो हैन। हामीले आफ्नो बुद्धिले आफ्नो 84 जन्मलाई हैन हेर्ने हो, यसमा कोही अप्ठ्यारो कुरा छैन। बस आत्मस्मृतिमा अडिएको मन बुद्धि हुनुपर्छ। रुहानी बच्चाहरूले जान्दछन्, हामीलाई बाबाले पढाउनुहुन्छ, यो सत्सङ्ग हो सत्य बाबासँग, त्यो हो झुटो सत्सङ्ग। संसारमा नि सत्सङ्ग धेरै छन् नि, भजन कीर्तन गर्ने सत्सङ्गहरू, शास्त्र अध्ययन गर्ने, सुन्ने सुनाउने सङ्गठनहरू धेरै छन्, तर भगवान भन्नुहुन्छ त्यो हो झुटा। केवल बाहिरी मनोरञ्जन मात्र उनीहरूले लिन्छन् हैन। देवी देवताहरूको जीवनीलाई कीर्तनको रूपमा गाउँछन् मात्रै, तर आफै बन्नेको कोसिस गर्दैनन्, त्यसैले त्यो झुटा। त भगवानले भन्नुहुन्छ यहाँ सबै रहस्य बुझेर आफै श्रेष्ठ बन्ने मेहनत गर, यो हो सच्चा सत्सङ्ग, जसलाई जहाँ हामी आफै परिवर्तन हुनु छ। सत्य खण्ड बाबाले स्थापना गर्नुहुन्छ, मनुष्यमा त्यो ताकत छैन, भगवानले नै गर्न सक्नुहुन्छ। भगवानलाई नै ज्ञानको सागर भनिन्छ। साधु सन्यासीहरूले यो परमात्माको महिमा हो भन्ने जान्दैनन्। उहाँ शान्तिका सागरले तिमीलाई शान्ति दिइरहनु भएको छ। बिहान पनि तिमीले अभ्यास गर्छौ, शरीरबाट अलग भएर बाबुको यादमा रहन्छौ। हरेक दिन बिहानीको समयमा, अमृत बेलाको समयमा अभ्यास गर। यो शरीरबाट भिन्न म ज्योति स्वरूप आत्मा हुँ अनुभव गर। त्यही अनुभवको साथसाथै शिव बाबुको याद पनि गर र शक्ति आफूमा भर। यहाँ तिमी आएका छौ जीवन छँदै मर्न। मर्ने भनेको के हो? शरीर र आत्मा अलग हुनेलाई मर्ने भनिन्छ नि, हैन। शरीर भौतिक जो बाहिरी पाँच तत्त्वबाट बनेको छ, यसलाई आत्माले छोडिदिएको घडीलाई मरेको भनिन्छ नि, हो कि होइन? अब हामीले यहाँ आएका छौँ मर्न, मर्नेको अभ्यास गर्न। जसरी मरेको दिन सब कुरा छुट्छ, छुट्छ कि छुट्दैन? त्यस्तै हामीले सबै छोड्ने अभ्यास गर्नु छ, भित्रभित्र एक्लै एक्लै। म आत्मा अलग हुँ, यो शरीर अलग हो, हैन। यो मर्ने अभ्यास गर्न तिमी यहाँ आएका हो, जीवन छँदै। तर यो अभ्यास धेरै मिठो हुन्छ। अब त्यो शरीरबाट आत्मा निस्केर गएपछि शरीरमा पस्न मिल्दैन, तर राजयोगको माध्यमबाट शरीरदेखि आत्मा अलग अनुभव गर्दा साह्रै धेरै मिठो अनुभव हुन्छ। अनि मृत्युको डर पनि हुँदैन। साँच्ची नै शरीर छोडेर जान कोही डर लाग्दैन, अप्ठ्यारो पनि हुँदैन। त्यसैले बाबा सम्झाउनुहुन्छ, यहाँ तिमी आएका छौ जीवन छँदै मर्न, बाबामा बलिहार हुन्छौ। यो त पुरानो दुनियाँ, पुरानो चोला हो, हैन। यसबाट मानव घृणा आउँछ, यसलाई छोडेर जाउँ, केही पनि याद नआओस्। बस म आत्मा यो शरीरबाट अलग, यो संसारबाट अलग छोडेर आफ्नो घर शिव बाबाको साथमा फर्किने हो। अब यो दुनियाँको मोहले, ममताले, यहाँको आकर्षणले हैन तिमीलाई केही पनि गर्दैन। बाबाले हामीलाई यस्तो अभ्यास गराउनुहुन्छ। त्यो मानिसहरूलाई हामीले भन्छौँ नि भगवान आइसक्नु भयो, उनीहरू त्यसै डराउँछन्। भगवान आउनुभयो भन्ने बित्तिकै त उनीहरूले के भन्छन्, काल आयो भन्छन्, हो कि होइन? भगवानले बोलायो भनेकोलाई त काल आयो भनेर उनीहरूले बुझ्दछन् नि। त भगवानले भन्नुहुन्छ यो शरीर त तिम्रो वस्त्र मात्र हो, आत्मा ओरिजिनल हो, आत्मा चैतन्य स्वरूप हो। यस्तो धेरै पटक शरीर लियौ, धेरै पटक शरीर छोड्यौ र यो पुरानो शरीरमा रहँदा रहँदै श्रेष्ठ कर्म गरेर नयाँ शरीर लिनेको तयारी गर। कस्तो विचित्रको ज्ञान छ, छैन त? अभ्यास गर्नेलाई कति आनन्द छ।
नबुझ्नेलाई सुन्ने बित्तिकै तर्सिन्छ, बुझ्नेलाई कति धेरै आनन्द, अभ्यास गर्नेलाई, नबुझ्नेलाई सुन्दा पनि गाह्रो, गर्ने त कुरै छोडिदिउँ, सुन्दा पनि के गाह्रो, हैन त। सबै कुरा बिर्सेको होस्, तिमीले भन्ने पनि गर्छौ भगवानले सबै कुरा दिनुभएको हो, त्यसैले अब उहाँलाई नै देऊ। भगवानले फेरि तिमीलाई भन्नुहुन्छ ट्रस्टी बन, भगवान निमित्त बन्नुहुन्छ, भगवान निमित्त बन्नुहुन्न, तिमी निमित्त बन्छौ, फेरि पाप त गर्दैनौ। पहिला पाप आत्माहरूको पाप आत्माहरूसँग लेनदेन हुँदै आएको हो, अहिले सङ्गमयुगमा तिम्रो पाप आत्माहरूसँग लेनदेन हुँदैन। अब बाबा लेना देनाको विषयमा भन्नुहुन्छ, व्यवहार गर्दा पनि हैन पाप आत्माहरूसँग लेनदेन धेरै नगर, जति छिटो सक्छौ आफ्नो लिनु छ भने लिय, दिनु छ भने दिय, यो धन पैसाको लेनदेनमा नि नफसा है, यसले बुद्धि अल्झाउँछ। धेरै कारोबारलाई विस्तार नगर, शरीर चलाउनको लागि मात्रै धन कमाऊ, तर जम्मा गर्नको लागि नजाऊ, यसमा तिमी अल्झिन्छौ। हैन, यही कलियुगी धन सम्पत्तिमै लेना देनामै पाप आत्माहरूसँगको सङ्गतमै अल्झ्यौ भने तिमी भगवानको यादबाट पुण्य आत्मा बन्न सक्दैनौ। त्यसैले केवल शरीर चलाउनको लागि मात्र कारोबार गर। धेरै धेरै धन कमाउँछु, धेरै धेरै नाम कमाउँछु, हैन, धेरै धेरै जम्मा गर्छु भन्नेतिर जाँदै नजाऊ। तिमीले जम्मा गर्यौ भने पनि, धेरै धन कमायौ भने पनि रहनेवाला छैन। त्यसैले एकदम समझदार विवेकी बनेर भगवानले भनेको कुरालाई बुझेर, ज्ञानलाई बुझेर कर्म गर। पाप आत्माहरूसँगको लेनदेनमा धेरै नफस। पाप आत्माहरूलाई दान गर्यौ भने पाप शिरमा चढ्छ। अब दान दियौ तर तिमीले दिएको धन पैसाले उसले गलत चिज खाइदियो, गलत कर्म गरिदियो भने तिमीलाई नि पाप लाग्यो। त्यसले दान पनि उसलाई मात्रै गर जसले पुण्य कर्म गर्छ। त्यही भएर शिव बाबा भन्नुहुन्छ कलियुगी संसारमा तिमीले जसलाई जसलाई दान दिएछौ नि, तिमीले के खाएका छन्, के कर्म गरेका छन्, तिमीले दिएको धन पैसा कहाँ खर्च गरेका छन् हेर त भन्नुहुन्छ। हो, कसैलाई खाना नै छैन भने खाना खिलाइदेऊ, खानै पाएको छैन भने हामीले जस्तो खाना खिलाइदिन्छौँ खायो होइन, खाना त खाइहाल्यो नि उति बेलै, तर पैसा दियो भने गएर के खायो भन्ने हुनु पर्यो क्या, बुझ्नुभएको छ? तर धेरै पाप आत्माहरूको तर्फ कारोबारमा नजाऊ है भन्नुहुन्छ। गर्छौ ईश्वरको लागि, दिन्छौ पाप आत्मालाई, नाम लिन्छौ भगवानको, फेरि पैसा धन पैसा दिन्छौ पाप आत्मालाई भन्नुहुन्छ। बाबुले कहाँ लिनुहुन्छ र? बाबु त भन्नुहुन्छ गएर सेवा केन्द्र खोल्यौ भने धेरैको कल्याण हुन्छ। अब यहाँ यज्ञमा पनि जसले धन सेवामा लगाउँछ नि, शिव बाबाले लिनुहुन्छ? लिनुहुन्न। बाबालाई चाहिएको हो होइन। बाबा भन्नुहुन्छ जाऊ जहाँ सेन्टर छैन, जहाँ सेवा केन्द्र छैन त्यहाँ गएर खोल, यस्तो ठाउँ बनाइदेऊ जहाँ धेरै मानिसहरू आएर ज्ञान सुन्नेको मौका मिलोस् उनीहरूलाई, तब तिमीलाई पुण्य हुन्छ। ठुलो हल बनाइदेऊ, धेरै मान्छे त्यो हलभरि मान्छेहरू आउनेछन्, ज्ञान सुन्नेछन्, तिमीलाई पुण्य मिल्नेछ भन्नुहुन्छ। तेरो बाबुको घर हेर्नु त बनेको पनि छ, जत्रो बनाए पनि सानो हुन्छ, हुन्छ हुँदैन? जति ठुलो हल बनाए पनि के हुन्छ त? सानै हुन्छ। फेरि अझ ठुलो हल बनाउनु पर्यो, पैसा खर्च हुने भए। बाबा भन्छ खर्च गर, तिमीले गर, पुण्य कार्यमा खर्च गर, धेरै मानिसहरूलाई मौका देऊ, राजयोग गर्नेको, ज्ञान सुन्नेको, भगवानलाई चिन्नेको अवसर देऊ, कार्यक्रममा खर्च गर भन्नुहुन्छ। शिव बाबालाई चाहियो भन्नु भएन, हाम्रो सफल गरिदिनको लागि भन्नुभएको। बाबाले सम्झिनुहुन्छ जे भइरहेको छ त्यो जस्ताको तस्तै ड्रामा अनुसार दोहोरिन्छ, अनि यसमा रुने कराउने दुःख मान्ने कुरा हुँदैन। कर्मको हिसाब किताब चुक्तो हुनु त राम्रो हो। वैद्यहरूले भन्दछन् सबै बिमारी उल्टिन्छ, बाबा पनि भन्नुहुन्छ रहेको हिसाब किताब चुक्ता गर्नु छ। अब श्रीमत अनुसार चल्दा चल्दै दिनचर्यालाई ध्यान दिँदा दिँदै हैन, खानपिनलाई एकदम राम्रो बनाएर ध्यान दिँदा दिँदै पनि तिमीलाई अचानक हैन शरीर बिमार हुन्छ भने सम्झ मेरो पाप कर्म बाहिर निस्किरहेको छ।
ढुक्क भऊ, अझ धेरै शिव बाबालाई याद गर। बिरामीको समयमा अझ धेरै भगवानलाई याद गर, आफ्ना सङ्कल्पहरूलाई शुद्ध बनाऊ, हैन, अनि अगाडि बढ। नातिया, कति पनि नातिया भन्नुहुन्छ बाबा। या त रोगबाट या फेरि सजायबाट चुक्ता गर्नु छ, या त योगबाट या फेरि सजायबाट चुक्ता गर्नु छ। सजाय त धेरै कडा हुन्छ, बिमारी आदिबाट चुक्ता भयो भने त धेरै राम्रो। बिमारी भएर हैन शरीरले कष्ट भोगेर पाप सकियो भने त राम्रै त भयो नि। यसलाई पोजिटिभ रूपबाट लिय, बुझ्नुभएको छ? बिमारीको समयमा पनि मनमा अशुद्ध विचार आउनै नदेऊ। एक त शरीर बिमार भन्छ, अर्को मनमा कमजोर विचार आयो भने झन् बिमारी बढ्छ, हैन। शरीर बिमारी भएको समयमा मनमा अझ धेरै हिम्मत, ज्ञान, योगको शक्तिले शरीरलाई ठिक गर, औषधि उपचार पनि गर, डाक्टरको सल्लाह पनि लिय। बाबुले भन्नुहुन्छ नि कलियुगी फ्रुट, अहिले बाबुले के भन्नुहुन्छ त? कलियुगी फ्रुट पनि खाऊ, डाक्टरको सल्लाह पनि मान, बाबुको याद पनि अझ धेरै गर, तर नआत्तिय। आत्तियौ भने झन् अप्ठ्यारो हुन्छ। त्यो दुःख 21 जन्मको सुखको तुलनामा केही पनि होइन, किनकि स्वर्गमा धेरै सुख हुन्छ। ज्ञान पुरा भएन भने बिमारी परेर तडपिरहन्छन्। बिमारी परेका बेलामा भगवानलाई धेरै याद गर्छन्, त्यो पनि राम्रै हो। अब बाबुले याद गर याद गर भनेको मानेन बच्चा, बिरामी भयो, बल्ल बाबालाई याद गर्यो, त्यो नि राम्रै हो। किन अघि पछि त गरेन, लापरवाही गर्यो, बिरामी भयो, ल शिव बाबा भन्दै याद गर्यो, त्यो नि राम्रै भयो भन्नुहुन्छ बाबा। उहाँ एकलाई नै याद गर्नु छ, त्यो पनि सम्झाइएको छ। उनीहरूले गुरुहरूलाई याद गर्छन्, अनेक गुरु हुन्छन्, एक मात्र सद्गुरुलाई त तिमीले नै चिनेका छौ, उहाँ सर्वशक्तिमान अधिकारी हुनुहुन्छ। बाबा भन्नुहुन्छ मैले यी वेद ग्रन्थ आदिलाई जान्दछु, यी भक्तिका सामग्री हुन्, यसबाट कसैले मलाई प्राप्त गर्दैन। बाबा आउनुहुन्छ नै पाप आत्माहरूको दुनियाँमा, यहाँ पुण्य आत्मा कहाँबाट आए? जसले पुरा 84 जन्म लिएका छन् उनैको शरीरमा म आउँछु। सबैभन्दा पहिला यिनैले सुन्दछन्। बाबा भन्नुहुन्छ यहाँ तिम्रो यादको यात्रा राम्रो हुन्छ। यहाँ पनि आउन त तुफान पनि आउँछ, तर बाबाले सम्झाइरहनुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कल्प पहिला पनि तिमीले यसरी नै ज्ञान सुनेका थियौ, दिन प्रतिदिन तिमीले सुनि नै रहनेछौ। राजधानी स्थापना भइरहन्छ, पुरानो दुनियाँको विनाश पनि हुनु नै छ, यो पुरानो संसार मासिनु नै छ, नयाँ संसार आउनु नै छ। तिमीलाई यो शरीर छोडेर परमधाम जानु नै छ, तर जानुभन्दा पहिला सबै अधिकार लिइसक। जानु त छ, तर जानुभन्दा पहिला आफूलाई सतयुगमा पुग्ने योग्य बनाऊ, आफूले आफैलाई बनाऊ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बिहान सबेरै उठेर शरीरबाट अलग हुने ड्रिल गर्नु छ। बिहान अमृत बेला उठ, छिटो उठ, यो शरीरबाट आफू आत्मा अलग रहनेको अभ्यास गर। अति मिठो हुन्छ त्यति बेला, अति धेरै गहिरो आनन्द, आत्मा अनुभूतिमा जो आनन्द मिल्दछ त्यो अन्त कहीँ छँदै छैन। त्यसैले बाबा भन्नुहुन्छ यही आनन्द लिय, यही अभ्यास गर, यसैले तिमीले आफूमा शक्ति भर्न सक्छौ। बिहान सबेरै उठेर शरीरबाट अलग हुने ड्रिल गर्नु छ। बिहान त उठ्यो, बाबाको आज्ञा हो भनेर योग गर्न पनि बस्यो, तर निदाइरह्यो, त्यो आनन्द मिल्छ? बिहान अमृत बेला त उठ्यो, भगवान्ले उठ भन्नुभएको छ भनेर उठ्यो, योग गर्न बस भन्नुभएको छ भनेर बस्यो, तर बुद्धि भड्किरहेछ, बुद्धि एकाग्र हुनै सकेको छैन भने त्यो आनन्द मिल्छ? मिल्दैन। त्यसैले ध्यान देऊ, उठेर उठ्नु बस्नु यतिले मात्रै पुगेन है, ध्यान दिनु पर्यो।
बुझ्नु भएको छ नि? उठ पनि, विशेष स्थान मिलाएर बस पनि, बसेर योग गर्ने हो बिहानी अमृत बेलाको समयमा। दिनभरि कर्म गर्दा गर्ने हो भने अमृत बेलामा बसेरै गर्ने हो। बस्यौ पनि अब ध्यान देऊ, मन कता छ, बुद्धि कता छ, र अभ्यास गर कि यो शरीरबाट अलग म आत्मा, ज्योति स्वरूप आत्मा, अनि यो शरीरका कर्म इन्द्रियहरूको माध्यमबाट कर्म गरिरहेको छु। म यो शरीरबाट अलग आत्मा शिव बाबाको सानिध्यमा छु, यो अनुभव गर, अभ्यास गर। पुरानो दुनियाँ, पुरानो चोला केही पनि याद नहोस्। अब योग गर्ने समयमा पुरानो दुनियाँ पनि सम्झिनु भएन, पुरानो शरीरले पनि खिच्न भएन, पुरानो सम्बन्धी कारोबार केहीले पनि याद आउनु भएन। बल्ल त्यो योग हो। अब बस्न त बस्यो छ, मन बुद्धि त्यही कारोबारतर्फ छ, मानिसतर्फ छ, सम्बन्धीतर्फ छ, आफ्नै शरीरतर्फ छ भने त्यसलाई योग भनिन्छ? भनिँदैन, भनिँदैन त्यसलाई योग। त्यो त बसेको मात्रै हो। योगको अर्थ हो मन बुद्धिको सम्बन्ध शिव बाबासँग जुटेको होस्, यसको अभ्यास गर। दोस्रो पोइन्टमा सङ्गम युगमा पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। जति सक्यो अब गृहस्थ व्यवहारमा रहनेहरूलाई अन्य सम्बन्धीहरूसँगको कारोबार हुन्छ, तर बाबा के भन्नुहुन्छ, जति छिटो सक्छौ लिनु छ भने लिइहाल, दिनु छ भने दिइहाल, र धेरै पाप आत्माहरूसँग कारोबार नबढाऊ है, बुद्धि अल्झिन्छ। धेरै कमाउने इच्छा नराख है, शरीर चलाउनलाई मात्र कर्म गर। जो कमाएका छौ त्यो सफल पनि गर, बल्ल बुद्धि भगवानसँग जुट्छ। सङ्गम युगमा पाप आत्माहरूसँग लेनदेन गर्नु छैन। कर्मको हिसाब किताब खुसी खुसीसँग चुक्ता गर्नु छ। अप्ठ्यारो, दुःख, बिमारी जे पनि छ यसलाई खुसी खुसीले पार गर। कर्मको हिसाब किताब खुसी खुसीसँग चुक्ता गर्नु छ। रुनु कराउनु छैन, मलाई यस्तो भयो, मलाई यस्तो भयो भनिरहनु छैन भन्नुहुन्छ। खुसी खुसीले त्यसलाई पार गर, रुनु कराउनु छैन। सबै कुरा बाबामा समर्पण गरेर, सबै कुरा बाबामा समर्पण गरेर फेरि ट्रस्टी बनेर सम्हाल्नु छ। सबै कुरा बाबामा समर्पण गरेर फेरि ट्रस्टी बनेर सम्हाल्नु छ। आजको वरदानमा महसुसताको शक्तिद्वारा सो परिवर्तन गर्ने, महसुसताको शक्तिद्वारा सो परिवर्तन गर्ने तीव्र पुरुषार्थी भव, तीव्र पुरुषार्थी भव। विस्तारमा छ, कुनै पनि परिवर्तनको सहज आधार महसुसताको शक्ति हो। जबसम्म महसुसताको शक्ति आउँदैन तबसम्म अनुभूति हुँदैन। अब भित्रबाट महसुस गरेकै छैन भने उसले परिवर्तन गर्छ त? गर्दैन, हैन। तबसम्म अनुभूति हुँदैन र जबसम्म अनुभूति हुँदैन तबसम्म ब्राह्मण जीवनको विशेषताको आधार बलियो हुँदैन। पहिला तिमीले महसुस गर, मेरोमा यति यति यस्तो यस्तो प्रकारको कमी कमजोरी छ। आफ्ना अवगुणहरूलाई आफूले महसुस गर, यसले यसले मलाई छेकेको हो, मलाई राम्रो बन्न नदिने मेरा आफ्नै भित्रका यो यो अवगुणहरू हुन्, पहिला महसुस गर, रियलाइज गर, त्यसपछि परिवर्तन गर। जब तिमी परिवर्तन हुन्छौ तब बल्ल तिम्रो जीवनका, ब्राह्मण जीवनका विशेषताहरू, भित्र बसेका दिव्य गुणहरू बाहिर निस्किन सुरु गर्छ। त्यत्तिकै निस्किन्छ, बाहिर अवगुणले ढाकेको छ हैन, भित्रका गुणहरू विशेषताहरू बाहिर कार्यमा निस्किन्छ त? निस्किँदैन। अब अवगुणलाई निकाल्नको लागि महसुसताको शक्ति चाहिन्छ अनि परिवर्तन हुन सक्छौ। न उमङ्ग उत्साहको चाल जबसम्म अनुभूति हुँदैन तबसम्म ब्राह्मण जीवनको विशेषताको आधार बलियो हुँदैन, उमङ्ग उत्साहको चाल हुँदैन। जब महसुसताको शक्तिले हरेक कुरामा अनुभवी बनाउँदछ तब तीव्र पुरुषार्थी बन्न सक्छौ। महसुसताको शक्तिले सदाकालको लागि सहजै परिवर्तन गराइदिन्छ। मलाई परिवर्तन हुनु छ, म आफू नै योग्य बन्नु छ, जब यो महसुस गर्छौ तब बन्न सक्छौ। अब बाबुले सम्झाउँदा पनि हैन महसुसै गरे छैन, निमित्तले सम्झाउँदा पनि महसुसै गरे छैन, अब त्यो चेन्ज हुन्छ त? हुँदैन। तर महसुस गर, केले छेकेको छ, कुन कुन अवगुणले मलाई अगाडि बढ्नमा रोकेको छ भनेर आफूले आफ्ना हैन अल्झिएका ठाउँहरूलाई पत्ता लगाऊ र परिवर्तन गर। स्लोगन, स्नेहको स्वरूपलाई साकारमा इमर्ज गरेर, स्नेहको स्वरूपलाई साकारमा इमर्ज गरेर ब्रह्मा बाबा समान बन, ब्रह्मा बाबा समान बन। मुख्य सारमा थियो, मीठे बच्चे, गृहस्थ व्यवहारमा रहेर पनि पारलौकिक बाबासँग पूरा वर्षा लिनु छ, त्यसैले आफ्नो सबै कुरा एक्सचेन्ज गरिदेऊ। यो धेरै ठुलो व्यापार हो। अच्छा।